आऊ। तिम्रो मालिकहरू खै? तिम्रो मालिकहरू खै? तिम्रो मालिकहरू खै भनेको?
मालिक?
हो हो मालिक, खै तिम्रो मालिक?
ए, उहाँहरू त माथि हुनुहुन्छ।
तिम्रो मालिकले यो फुल मगाएका थिए। यो फुल लैजाऊ र यसको 500 रुपियाँ पनि लिएर आउनु।
हस्
छिटो जाऊ भनेको सुनेन? के हेरिराखेको? खुरुक्क जाऊ।
हस्
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ भनेको सुनेन?
हस्।
मलाई तिमीले तिम्रो जिस्किने केटी सम्झ कि क्या हो? नोकर भएर आफ्नो ठाउँमा बस्न सिक।
एक्सक्युज मी प्रतीक, एकछिन बस।
हेर्नुहोस् न, तपाईँको यो नोकर, तपाईँहरूले आफ्नो नोकरलाई शिरमा चढाएर राख्नु भएको रहेछ।
हो, हामीले यसलाई शिरमै चढाएर राखेका छौँ, किनकि यो यस घरको नोकर होइन, यो यस घरको कान्छा मालिक हो।
यो लिऊ तिम्रो यो महिनाको स्यालेरी।
Thank you madam.
म एकछिन बाहिर गएर आउँछु, अर्डर आयो भने लिनु है।
हस्,
एक्सक्युज मी, कसैलाई फुल दिँदा त्यो फुलको रङले दिनुको अर्थ बुझाउँछ होइन?
हजुर।
अनि यो रेड रोज के को लागि दिन्छ होला?
कसैलाई तपाईँले चाहनु भएको छ भने उसलाई दिँदा हुन्छ।
ओ, अनि यो येल्लो रोज?
यो फुल दिएर कसैलाई साथी बनायो भने त्यो साथीसँगको सम्बन्ध यो फुल जस्तै गाढा हुन्छ रे।
ओ, त्यसो भए मलाई यो येल्लो रोज एउटा दिनुहोस् न। साँच्ची कति रुपियाँ होला?
20 रुपियाँ।
Okay, thank you. Excuse me, may I know your sweet name please? के म तपाईँको शुभ नाम जान्न सक्छु होला?
सुवासना।
तपाईँसँगको सम्बन्ध म यो फुल जस्तै सुन्दर र गाढा बनाउन चाहन्छु। मेरो मतलब तपाईँलाई साथी बनाउन चाहन्छु। के हामी साथी बन्न सक्छौँ? यो एउटा साथीको तर्फबाट उपहार। Please please.
पैसा भयो भाइ?
10 रुपियाँ हजुर।
10 रुपियाँ। ल लिऊ।
यति ठुलो पैसा चेन्ज छैन हजुर मसँग।
अरे भाइ no problem, take it take it. ल राख।
तर हजुर
हेर भाइ, आज म एकदम खुसी छु। यो खुसी म सबलाई बाँड्न चाहन्छु। सम्झ यो खुसी मैले तिमीलाई पनि बाँडेँ।
दाइ यत्रो पैसा।
राख ल है त।
हस्।
बाबा, ह्यारिस अङ्कलले इमेल पठाउनु भएको रहेछ।
के लेखेको रहेछ त इमेलमा?
गुड न्युज बाबा, गुड न्युज। उहाँले फेरि पस्मिना र गलैँचाको अर्डर गर्नुभएको छ।
ह्यारिसले हामीलाई कहिले चाहिँ ब्याड न्युज पठाएको छ र प्रजय? ह्यारिसले म माथि लगाएको गुण सम्झन्छु, अचम्म लाग्छ।
उहाँले मात्र होइन बाबा, हजुरले पनि त ह्यारिस अङ्कललाई त्यति ठुलो गुण लाउनु भएको छ।
त्यो गुण होइन प्रजय, कुनै अभरमा परेको मान्छेलाई सहयोग गर्नु धर्म हो। त्यही धर्म मैले ह्यारिसलाई गरेको हुँ।
बाबा, ह्यारिस अङ्कलसँग भेट हुँदाको दिन सम्झन्छु, साँच्चीकै काली लागेर आउँछ। त्यो भोग, त्यो गरिबी, त्यो समस्या। बाबा, भगवानले मलाई मृत्यु दियोस्, म त्यो मृत्युलाई हाँसी हाँसी स्वीकार्छु, तर त्यो गरिबी चाहिँ नदियोस्। म सब चिज सहन सक्छु, गरिबी सहन सक्दिनँ बाबा।
त्यसो कहिले पनि भन्नुहुन्न छोरा। जुन मान्छेले आफ्नो विगत बिर्सन्छ त्यस्तो मान्छेलाई भगवानले पनि बिर्सन्छ।
काका, अहिले भन्ने बित्तिकै कहाँबाट पैसा ल्याउँ?
यो समस्या मेरो होइन, तिम्रो हो। मैले तिम्रो बुवाको औषधि मूलो गर्न 50,000 दिएको आज 4 वर्ष भयो, अहिलेसम्म ब्याज पनि मागेको छैन।
बुवा बित्नु भएपछिको मेरो हालत हजुरलाई थाहा नै छ।
औलो दिँदा डुडुल्लो लिने काम नगर तिमी।
काका, केही समय पर्खिदिनुहोस्।
म अरू कुरा केही जान्दिनँ। रोएर हुन्छ कि कसैको खुट्टा ढोगेर हुन्छ कि, भोलिसम्ममा जसरी भए पनि मलाई पैसा चाहिन्छ। मेरो छोरोको बिहे छ। मेरो छोरोको बिहेको अगाडि तिमी र तिम्रो समस्या केही पनि होइन। भोलि म यहाँ आउँदा खाली हात फर्कनु नपरोस्।
सुवासना, मैले सब कुरा सुनिसकेँ। ल यो पैसा लिऊ।
म यो पैसा लिन्न।
हेर, साथीको कर्तव्य भनेको दुःखमा साथ दिने हो। के तिम्रो दुःख सेयर गर्ने अधिकार ममा छैन र?
मित्रता जस्तो संवेदनशील सम्बन्धमा म यो पैसा अगाडि ल्याउन चाहन्न। पैसाले हरेक सम्बन्धलाई अधुरो बनाउँछ, अछुतो बनाउँछ। त्यसैले प्लिज।
I don't believe. म त भन्छु कि फ्रेन्डसिपमा एक आपसको समस्या एक्सचेन्ज गर्यो भने हाम्रो फ्रेन्डसिप तिमीले भनेको त्यो फुल जस्तै हुन्छ।
तपाईँ जे भन्नुहोस्, तर म यो पैसा लिन्न।
ठिक छ बाबा, तिमीलाई त्यस्तै अप्ठ्यारो लाग्छ भने एउटा साउ सम्झेर ऋण त लिन सक्छौ नि। त्यसपछि तिमीसँग जतिखेर पैसा हुन्छ त्यतिखेर म आएर यो पैसा फिर्ता गर्नु। ओके, टेक it please. एउटा साथी सम्झेर प्लिज जाऊ
एकैछिन
जाऊ।
त्यो जुन देउरालीको बाटो बनाइरहेको थियौँ नि हामी, त्यसमा अलिकति रामबहादुरले राजनीति गरे जस्तो लाग्यो मलाई।
आउनुहोस् न।
हो, मलाई पनि त्यस्तै लागिरहेछ।
तिमी गएर आऊ, म यहाँ बस्दै गर्छु। अनि साउजी, रुम चार्ज कति हो नि?
रुम चार्ज के भन्नु, सबै कमन बेड छन्, एउटै बेडको 50 रुपियाँ लिने गरेको छु।
50 रुपियाँ? 50 रुपियाँमा पनि सुत्न पाइन्छ र?
तपाईँको लागि पो पैसाको कमी नहोला, तर कमी हुनेहरूको लागि त त्यही 50 रुपियाँ पनि तिर्न सकेर रातारात भाग्ने कति छन् कति।
दुखेसो नगर है बा, स्थिति सधैँ एउटै रहँदो रहन्छ। छोराको बिहे, मेरो पनि आफ्नै समस्या छ।
होइन, ठिकै छ काका,
अनि गाउँमा कसैलाई केही भन्नु छ कि?
सन्चै छ भनिदिनुहोस् न। हस् त, जान्छु। जाउँ।
हस् त साउजी।
हस्।
कसले ताला खोलेछ? कतै चोर त पसेन?
Happy birthday to you, happy birthday to you, happy birthday to Subhasana, happy birthday to you. तिमीले मलाई नभने पनि तिम्रो डायरी तिमीलाई नसोधिकन सुटुक्क मैले हेरेँ अनि मलाई थाहा भयो कि तिम्रो जन्मदिन कहिले भन्ने कुरा। चोर जस्तो तिम्रो घरको ताला फोरे अनि मुसा जस्तो बिस्तारै घरभित्र पसे। मैले जाने जस्तो यो सानो एरेन्जमेन्ट मैले गरेँ। मैले गल्ती त गरिनँ होला नि? यदि मैले गल्ती गरेको भए I am very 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 sorry. जन्मदिनको शुभकामना। केक काट्ने होइन? मलाई कस्तो भोक लागिसक्यो। Please please.